दर्शकबिन, विवाह गरेको 2 महिनामै 16 वर्षीय निमाको मृत्यु भएको छ। 2 महिना अघि मात्र 16 वर्षकै उमेरमा विवाह गरेकी एक किशोरीको रहस्यमय निधन भएको छ। झापाकी स्थानीय निमा लिम्बूको 16 वर्षकै उमेरमा निधन भएको हो। उनले देहत्याग गरेको श्रीमानका परिवारका सदस्यहरूले बताएका छन्। घटना हुँदा आफूहरूले थाहा नपाएको परिवारका सदस्यहरूले बताएका छन्। बर्सात लिम्बू श्रीमान र सासूले किन यस्तो निर्णय गरिन् भन्ने विषयमा आफूलाई थाहा नभएको बताएका छन्। तर निमाका परिवारका सदस्यले भने घटना रहस्यमय भएको बताएका छन्। घटनाको सत्य तथ्य छानबिन हुनुपर्ने माइती पक्षको माग छ। निमाको दिदीले रुँदै भनिन्, उसले देहत्याग गरेको भए पनि त्यसको के कारण थियो भन्ने कुराको खुलासा हुनैपर्छ। आफ्नो जीवन नै त्याग गर्ने निर्णय त उसले त्यसै गरिन होला नि, कारण के थियो? निमा कार्तिक 30 गते उनी घरबाट निस्केकी थिइन्, तर उनी कहाँ छन् भन्ने कुरा परिवारले जानकारी पाएको थिएन। केही दिनपछि उनीहरूले बर्सात लिम्बूसँग रहेको जानकारी पाएको बताएका छन्। युवकको उमेर करिब 24 वर्ष रहेको उनीहरूको भनाइ छ। निमा घरबाट हिँडेपछि मात्र बर्सातसँग प्रेम रहेको कुरा उनीहरूले थाहा पाएका थिए। घरबाट हिँडेको एक महिनापछि मात्र निमा बर्सातसँग विवाह गरेको रहेछ भन्ने थाहा पाएको बताएका छन्। आफै विवाह गरेर गएपछि छोरीसँग कुनै सम्पर्क नभएको उनीहरूको भनाइ छ। तर एकैपटक उसको निधन भएको मात्र आफूले थाहा पाएको बताएका छन्। दर्शकबिन, विवाह गरेको 2 महिनामै 16 वर्षीय निमाको मृत्यु भएको छ। 2 महिना अघि मात्र 16 वर्षकै उमेरमा विवाह गरेकी एक किशोरीको रहस्यमय निधन भएको छ। झापाकी स्थानीय निमा लिम्बूको 16 वर्षकै उमेरमा निधन भएको हो। उनले देहत्याग गरेको श्रीमानका परिवारका सदस्यहरूले बताएका छन्। घटना हुँदा आफूहरूले थाहा नपाएको परिवारका सदस्यहरूले बताएका छन्। बर्सात लिम्बू श्रीमान र सासूले किन यस्तो निर्णय गरिन् भन्ने विषयमा आफूलाई थाहा नभएको बताएका छन्। तर निमाका परिवारका सदस्यले भने घटना रहस्यमय भएको बताएका छन्। घटनाको सत्य तथ्य छानबिन हुनुपर्ने माइती पक्षको माग छ। निमाको दिदीले रुँदै भनिन्, उसले देहत्याग गरेको भए पनि त्यसको के कारण थियो भन्ने कुराको खुलासा हुनैपर्छ। आफ्नो जीवन नै त्याग गर्ने निर्णय त उसले त्यसै गरिन होला नि, कारण के थियो? निमा कार्तिक 30 गते उनी घरबाट निस्केकी थिइन्, तर उनी कहाँ छन् भन्ने कुरा परिवारले जानकारी पाएको थिएन। केही दिनपछि उनीहरूले बर्सात लिम्बूसँग रहेको जानकारी पाएको बताएका छन्। युवकको उमेर करिब 24 वर्ष रहेको उनीहरूको भनाइ छ। निमा घरबाट हिँडेपछि मात्र बर्सातसँग प्रेम रहेको कुरा उनीहरूले थाहा पाएका थिए। घरबाट हिँडेको एक महिनापछि मात्र निमा बर्सातसँग विवाह गरेको रहेछ भन्ने थाहा पाएको बताएका छन्। आफै विवाह गरेर गएपछि छोरीसँग कुनै सम्पर्क नभएको उनीहरूको भनाइ छ। तर एकैपटक उसको निधन भएको मात्र आफूले थाहा पाएको बताएका छन्। दर्शकबिन, विवाह गरेको 2 महिनामै 16 वर्षीय निमाको मृत्यु भएको छ। 2 महिना अघि मात्र 16 वर्षकै उमेरमा विवाह गरेकी एक किशोरीको रहस्यमय निधन भएको छ। झापाकी स्थानीय निमा लिम्बूको 16 वर्षकै उमेरमा निधन भएको हो। उनले देहत्याग गरेको श्रीमानका परिवारका सदस्यहरूले बताएका छन्। घटना हुँदा आफूहरूले थाहा नपाएको परिवारका सदस्यहरूले बताएका छन्। बर्सात लिम्बू श्रीमान र सासूले किन यस्तो निर्णय गरिन् भन्ने विषयमा आफूलाई थाहा नभएको बताएका छन्। तर निमाका परिवारका सदस्यले भने घटना रहस्यमय भएको बताएका छन्। घटनाको सत्य तथ्य छानबिन हुनुपर्ने माइती पक्षको माग छ। निमाको दिदीले रुँदै भनिन्, उसले देहत्याग गरेको भए पनि त्यसको के कारण थियो भन्ने कुराको खुलासा हुनैपर्छ। आफ्नो जीवन नै त्याग गर्ने निर्णय त उसले त्यसै गरिन होला नि, कारण के थियो? निमा कार्तिक 30 गते उनी घरबाट निस्केकी थिइन्, तर उनी कहाँ छन् भन्ने कुरा परिवारले जानकारी पाएको थिएन। केही दिनपछि उनीहरूले बर्सात लिम्बूसँग रहेको जानकारी पाएको बताएका छन्। युवकको उमेर करिब 24 वर्ष रहेको उनीहरूको भनाइ छ। निमा घरबाट हिँडेपछि मात्र बर्सातसँग प्रेम रहेको कुरा उनीहरूले थाहा पाएका थिए। घरबाट हिँडेको एक महिनापछि मात्र निमा वर्षासँग विवाह गरेको रहेछ भन्ने थाहा पाएको बताएका छन्। आफै विवाह गरेर गएपछि छोरीसँग कुनै सम्पर्क नभएको उनीहरूको भनाइ छ, तर एकैपटक उसको निधन भएको मात्र आफूले थाहा पाएको बताएका छन्। दर्शकबिन, विवाह गरेको 2 महिनामै 16 वर्षीय निमाको मृत्यु भएको छ। 2 महिना अघि मात्र 16 वर्षकै उमेरमा विवाह गरेकी एक किशोरीको रहस्यमय निधन भएको छ। झापाकी स्थानीय निमा लिम्बूको 16 वर्षकै उमेरमा निधन भएको हो। उनले देहत्याग गरेको श्रीमानका परिवारका सदस्यहरूले बताएका छन्। घटना हुँदा आफूहरूले थाहा नपाएको परिवारका सदस्यहरूले बताएका छन्। बर्सात लिम्बू श्रीमान र सासूले किन यस्तो निर्णय गरिन् भन्ने विषयमा आफूलाई थाहा नभएको बताएका छन्। तर निमाका परिवारका सदस्यले भने घटना रहस्यमय भएको बताएका छन्। घटनाको सत्य तथ्य छानबिन हुनुपर्ने माइती पक्षको माग छ। निमाको दिदीले रुँदै भनिन्, उसले देहत्याग गरेको भए पनि त्यसको के कारण थियो भन्ने कुराको खुलासा हुनैपर्छ। आफ्नो जीवन नै त्याग गर्ने निर्णय त उसले त्यसै गरिन होला नि, कारण के थियो? निमा कार्तिक 30 गते उनी घरबाट निस्केकी थिइन्, तर उनी कहाँ छन् भन्ने कुरा परिवारले जानकारी पाएको थिएन। केही दिनपछि उनीहरूले बर्सात लिम्बूसँग रहेको जानकारी पाएको बताएका छन्। युवकको उमेर करिब 24 वर्ष रहेको उनीहरूको भनाइ छ। निमा घरबाट हिँडेपछि मात्र बर्सातसँग प्रेम रहेको कुरा उनीहरूले थाहा पाएका थिए। घरबाट हिँडेको एक महिनापछि मात्र निमा बर्सातसँग विवाह गरेको रहेछ भन्ने थाहा पाएको बताएका छन्। आफै विवाह गरेर गएपछि छोरीसँग कुनै सम्पर्क नभएको उनीहरूको भनाइ छ, तर एकैपटक उसको निधन भएको मात्र आफूले थाहा पाएको बताएका छन्। दर्शकबिन, विवाह गरेको 2 महिनामै 16 वर्षीय निमाको मृत्यु भएको छ। 2 महिना अघि मात्र 16 वर्षकै उमेरमा विवाह गरेकी एक किशोरीको रहस्यमय निधन भएको छ। झापाकी स्थानीय निमा लिम्बूको 16 वर्षकै उमेरमा निधन भएको हो। उनले देहत्याग गरेको श्रीमानका परिवारका सदस्यहरूले बताएका छन्। घटना हुँदा आफूहरूले थाहा नपाएको परिवारका सदस्यहरूले बताएका छन्। बर्सात लिम्बू श्रीमान र सासूले किन यस्तो निर्णय गरिन् भन्ने विषयमा आफूलाई थाहा नभएको बताएका छन्। तर निमाका परिवारका सदस्यले भने घटना रहस्यमय भएको बताएका छन्। घटनाको सत्य तथ्य छानबिन हुनुपर्ने माइती पक्षको माग छ। निमाको दिदीले रुँदै भनिन्, उसले देहत्याग गरेको भए पनि त्यसको के कारण थियो भन्ने कुराको खुलासा हुनैपर्छ। आफ्नो जीवन नै त्याग गर्ने निर्णय त उसले त्यसै गरिन होला नि, कारण के थियो? निमा कार्तिक 30 गते उनी घरबाट निस्केकी थिइन्, तर उनी कहाँ छन् भन्ने कुरा परिवारले जानकारी पाएको थिएन। केही दिनपछि उनीहरूले बर्सात लिम्बूसँग रहेको जानकारी पाएको बताएका छन्। युवकको उमेर करिब 24 वर्ष रहेको उनीहरूको भनाइ छ। निमा घरबाट हिँडेपछि मात्र बर्सातसँग प्रेम रहेको कुरा उनीहरूले थाहा पाएका थिए। घरबाट हिँडेको एक महिनापछि मात्र निमा बर्सातसँग विवाह गरेको रहेछ भन्ने थाहा पाएको बताएका छन्। आफै विवाह गरेर गएपछि छोरीसँग कुनै सम्पर्क नभएको उनीहरूको भनाइ छ, तर एकैपटक उसको निधन भएको मात्र आफूले थाहा पाएको बताएका छन्।